Everyone, this is me Sam Bikesh, and again I am back with a new topic. Yes, this is a new topic because for the first time we are going to discuss about the literature section, and I have chosen a very interesting story, Hansel and Gretel, from class 12 Heritage of Words. है, आज हामी डिस्कस गर्न गइरहेछौँ एउटा स्टोरीको, तर त्योभन्दा अगाडि हामी अलिकति क्लास 12 को लिटरेचरको बारेमा बुझिहालौँ है। यदि भिडियो हेर्नु भइरहेछ भने पुरैको पुरै स्टोरी सुन्नुहोला, मजा आउँछ र आधा अधुरा हेरेर केही पनि काम लाग्दैन। स्टोरी पुराको पुरा बुझ्नुपर्छ अनि बल्ल तपाईँले इक्जाममा जस्तो सुकै एन्सरलाई पनि ट्याकल गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी हो है। फर्स्ट हामी हेरौँ 11 को लिटरेचर पार्ट हामी हेर्नुभएको होला है, तपाईँहरूले हेर्नुभयो होला म्याजिक अफ वर्ड्स, र यो 12 को बुक हेर्नु हेरिटेज अफ वर्ड्स। अब पढाउने बेलामा धेरैले यस्तै भन्ने होला, तपाईँ सुन्नुभयो होला, ए लिटरेचर त हो नि, स्टोरी हो, ड्रामा हो, पोएम हो, तर त्यसमा र यसमा धेरै फरक छ। तपाईँ 11 क्लासको म्याजिक अफ वर्ड्सको बुकको कभर हेर्नु, या त कम्प्लिट रेड कलरको छ या त ग्रिन कलरको छ। तर 12 क्लासको यो बुकको हेर्नु त हेरिटेज अफ वर्ड्सको, यसको कभर डिजाइनबाट त्यसकोमा धेरै फरक छ। यसमा हेर्नु त यो बकेट जस्तो एउटा बनाएको छ र यो बकेटमा हेर्नु पोएम्स माथिदेखि POEM यति माथिदेखि छ, स्टोरी STORY S यसरी माथिदेखि छ, र यो बकेटको भित्रबाट हेर्नु त निस्केको छ God and man, human rights, humour and satire, women and children, ecology and change, crime and confession, love and reminiscence, यसरी छ नि, भित्रबाट आएको छ। हो, so what does it show? It must have something to say. Cover यत्तिकै डिजाइन गरेको हुँदैन, केही न केही छ। त्यो 11 को पुरै प्लेन हुनु, रेड हुनु या ग्रिन हुनु या ब्लू हुनु, त्यो भन्नु भनेको that book only talks about the surface story है। त्यही भएर त्यसमा अब क्वेसन्सहरू हेर्नु त 11मा write a summary, summarise the story, summary भनेर लेख्न आउँछ नि, तर क्लास 12 को क्वेसन्स हेर्नुभयो होला, समरी सोधेको छैन है। सो त्यसमा भन्नु भनेको समरी भयो भने चाहिँ बुझ्न सक्नुहुन्छ, तर यसमा एउटै च्याप्टर, कथा एउटा दिएको छ, पोएम एउटा दिएको छ, तर त्यसमा क्वेसन्सहरू धेरै घुमाएको हुन्छ। फर इक्जाम्पल अबाउट लभ पढ्नु भएको छ, अबाउट लभको क्वेसन्स प्याटर्न हेर्नु त एउटा पनि क्वेसन अबाउट लभबाट भेटाउँदैन जुनमा यो दिएको होला write a summary of this chapter, छैन है। कथा अर्कै छ तर त्यसमा क्वेसन आउँछ, would you call the love affair between Alois and Anna consummate or platonic? अब प्लेटोनिक भन्ने वर्ड, कन्जुमेट भन्ने वर्ड त पुरै च्याप्टरमा कहीँ दिएको छैन, तर इक्जाममा सोध्छ। त्यो भन्नु भनेको के हो, तपाईँ कथा त पढ्नुभयो त्यो 11 जस्तै, तर अब त्यसलाई एनालाइज गर्न सिक्नु। फर इक्जाम्पल कुनै बुक त कुनै फिल्म हेर्नुहुन्छ तपाईँ, फिल्म हेरेपछि हामी एनालाइज गर्छौँ, या तेरिका यो राम्रो फिल्म होइन, चाहिँ यो धेरै राम्रो फिल्म हो, कसरी बुझ्छ गर्छौँ हामी त्यसलाई, त्यसको सिनहरूलाई, त्यसको कथालाई, त्यसको क्यारेक्टरेसनलाई सबले हामी एनालाइज गर्छौँ, यो यस्तो यस्तो छ त्यही भएर यो राम्रो, यो यस्तो यस्तो त्यस्तो एनालाइज गर्छौँ। हो, एक्ज्याक्टली क्लास 12 को लिटरेचरमा हामीलाई एनालिसिस गर्नु छ, क्रिटिकली एनालाइज गर्नु छ, र त्यसको लागि सबभन्दा बेस्ट हो यहाँ ह्यान्सल एन्ड ग्रेटल। एउटा ह्यान्सल एन्ड ग्रेटल च्याप्टरलाई है हेर्नु त छवटामा क्याटेगोराइज गरेको छ है। र आज हामी फर्स्ट डिस्कस गर्दैछौँ फर्स्ट स्टोरी ह्यान्सल एन्ड ग्रेटलको, जुन ज्याकोब ग्रिम र विलहेम ग्रिम, यो दुवै ब्रदर्स हो, ग्रिम ब्रदर्सले लेखेका हुन्, र यिनीहरूले लेखेको फर्स्ट स्टोरी यो मेन स्टोरी हो। यसैको बेसमा हामी पछि ग्रेटेल भन्ने च्याप्टर ग्यारिसन केलरको पढ्छौँ, या ह्यान्सल एन्ड ग्रेटल ज्याक जिप्सको पढ्छौँ, या ह्यान्सल एन्ड ग्रेटल ब्रुनो बेटेलहिमको पढ्छौँ। छवटा छ, त्यसबाट हामी चारवटा मेन पढ्नै पर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट छ है। यसकै बेसमा उनीहरूले एनालिसिस गरेको छ, मार्क्सिस्ट थ्योरी लगाएर, फेमिनिस्ट थ्योरी लगाएर। सायद तपाईँहरूले त्यो पढ्नु भएको छैन होला, हामी अर्को भिडियोमा ल्याउँछौँ, तर आज फर्स्टमा स्टोरी पुरैको पुरै बुझ्नु है। यसको क्यारेक्टराइजेसन स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ। यो क्यारेक्टराइजेसनमा हेर्नु, यो स्टोरी छ एउटा वुड कटर फ्यामिलीको बारेमा। A wood cutter who used to live by a forest, एउटा जङ्गलको नजिकमा छेउमा एउटा wood cutter family. Wood cutter family भन्नु भनेको त्यो जङ्गलबाट दाउरा साउरा काटेर ल्याएर बेचेर जीविकोपार्जन गर्ने फ्यामिली है। र त्यो फ्यामिलीमा जम्मा चारजना हुन्छ। The wood cutter himself, त्यो आफै जो फादर हो, र उसको वाइफ जो स्टेप मदर हो बच्चाहरूको, र ह्यान्सल छ, he is a little boy, केटा हो र ग्रेटल छ, she is a girl, sister है। चारजना छन् र त्यो चारजना त्यो पुवर फ्यामिली हो है। र त्यति बेला के हुन्छ, त्यसरी टाइम टाइममा त्यहाँ उनीहरूलाई खान गाह्रो हुन्छ, धेरै प्रब्लम भइरहेको हुन्छ। अनि exactly it was time of famine, FAMINE, famine भन्नु भनेको एकदम भोकमरी लाग्नु है, खडे त्यो हुन्छ नि, अकाल पर्नु, खाना उन केही नहुनु, त्यस्तै टाइम हुन्छ। र यसरी त्यो वुड कटर र उसको वाइफ बेडमा सुतेको हुन्छ, निद्रा लागिरहेको हुँदैन र त्यो वुड कटर चिन्तामा हुन्छ कि अब त खानालाई केही पनि छैन, बच्चाहरूलाई के खुवाउनु होला। उसले आफ्नो वाइफलाई भन्छ कि हेर्न, अब त अलिकति रोटी मात्रै छ, बच्चाहरूलाई के खुवाउने होला, बहुत गाह्रो भयो है। अनि त्यहाँनिर उसको वाइफले भन्छ, "Yes, I have an idea. Tomorrow at the day break, let's take them to the forest and leave them there" है। भोलि हामी के गरौँ, बिहान दाउरा काट्न जाने बेलामा तिनीहरूलाई जङ्गलमा लगाउँ र जङ्गलमा लगेर छोडिदिउँ, आगो बाल्ने, त्यहाँ बसाइदिने र छोडिदिने है। उनीहरूको हामी सबै जिम्मेवारी लिन सक्दैनौँ, गाह्रो हुन्छ। तर फादर रेडी छैन। फादर भन्छ, "No, how can I do that? कसरी गर्न सक्छु?" तर त्यहाँनिर उसको वाइफले, स्टेप मदरले के भन्छ, नो, गर्नै पर्छ। यदि उनीहरूलाई त्यसरी छोडेन भने हामी भोकै मर्नुपर्छ। यसको मतलब तिमी हाम्रो कफिन सजाउने, त्यो चित्ता सजाउने तिमी तयारी गरिरहेछौ। उसले फोर्स गर्छ। अब थाहा छ, वाइफले धेरै फोर्स गरेपछि हस्बेन्डले के गर्नुपर्छ? मान्नै पर्छ। So wood cutter finally agrees to leave the children to the forest. लास्टमा त्यो मानिहाल्छ, मान्ने मन हुँदैन तर पनि मानिहाल्छ है। And then they slept, and all these things the children are listening. यो सबै कुरा बच्चाहरू सुनिरहेको हुन्छ, ह्यान्सल एन्ड ग्रेटल, because उनीहरू पनि भोकाएको हुन्छ, निन्द्रा लागिरहेको हुँदैन र ह्यान्सल एन्ड ग्रेटल सुनिरहेको हुन्छ। यो सबै सुनिसकेपछि ग्रेटल रुन थाल्छ, अब त हामी बर्बाद, अब के गर्ने होला, रुन थाल्छ। बट त्यहाँ ह्यान्सलले सम्झाउँछ, "Don't worry, I am here, I will find the way. Don't worry, I do something. तिमी चिन्ता नगर, तिमी सुत, म केही गर्छु। अनि ह्यान्सल त्यति बेला के गर्छ, ढोका बिस्तारै ढोकाको ल्याच, त्यो चुकुल खोल्छ र बाहिर जान्छ। बाहिर उज्यालो हुन्छ, मुनलाइट हुन्छ है। अनि गएर केही पेबल्सहरू, he collected some pebbles, white pebbles, टल्किरहेको हुन्छ एकदम सिल्भर जस्तो कि ढुङ्गाहरू कलेक्ट गरेर पुरा पकेट फुल गरेर आउँछ। अनि त्यसपछि भन्छ, "Don't worry, sleep" अनि सुतिहाल्छ। जब बिहान हुन्छ, एट डे ब्रेक, अनि त्यो स्टेप मदर उठेर आउँछ अनि नानीहरूलाई उठाउँछ, भन्छ, "You crazy, you lazy bones, wake up. अल्छीहरू उठ त," यसरी भनेर उसले उठाउँछ। And she gave them a piece of bread to them है। उनीहरूलाई एक एक टुक्रा रोटी दिन्छ है। अनि भन्छ, "This is for the noonday meal है, यो दिउँसोको लागि हो, अहिले चाहिँ नखानु, यसरी उसले थर्काउँछ। अनि भन्छ, "We are going to the forest, come with us. हामीसँग आऊ, हामी जङ्गल गइरहेछौँ। अनि त्यसपछि उनीहरू जान थाल्छ। ग्रेटलले आफ्नो त्यो ब्रेड एप्रोनमा राखिहाल्छ, ह्यान्सल राखिहाल्छ अनि जान थाल्छ। When they are going outside, सबजना अगाडि अगाडि हिँडिरहेछ, बट ह्यान्सल के हुन्छ, अलिक रोकिन्छ। He stops there and starts looking back. पछाडितिर फर्केर हेर्न थाल्छ है त, पछाडितिर फर्केर हेर्न थाल्छ। अनि उसको बुवाले भन्छ, "ए Hansel, why did you stop here and what are you looking behind? किन पछाडि हेरेको, के भयो, किन रोकेको तिमी?" अनि ह्यान्सल यहाँ भन्छ, "No, no, no, I am just looking at my kitten." त्यो बिरालोको बच्चा त्यहाँ छ कि हेरिरहेछ जस्तो छ, त्यही हेरेको, त्यसले सायद मलाई गुड बाई भन्दैछ। अनि त्यहाँ स्टेप मदरले भन्छ, "No, this is the morning sun, morning sun shining there at the chimney. त्यहाँ माथि त्यो धुवा फाल्नेतिर त्यो सूर्यको प्रकाश आइरहेछ, किटन छैन," यसरी भन्छ। तर एक्ज्याक्टली ह्यान्सलले त्यो गरिरहेको हुँदैन। ह्यान्सलले के गरिरहेको हुन्छ, पछाडि पछाडि हिँडेर अनि बाटोमा त्यो जुन उसले व्हाइट पेबल्सहरू जुन ढुङ्गा राखेको छ नि, त्यो फाल्दै गइरहेको हुन्छ है। पुरा बाटोभरि फाल्दै गउँदै जान्छ। अनि finally they reached the mid forest है, भित्र जङ्गल पुग्छ। अनि त्यहाँ पुगिसकेपछि के हुन्छ, त्यहाँ बुवाले अब भन्छ, "Collect some woods है, केही दाउराहरू कलेक्ट गर त, केही आगो बाल्नु पऱ्यो। अनि सबजना दाउरा कलेक्ट गर्छ। त्यहाँ आगो अब उसले सेट गरिदिन्छ, बालिदिन्छ। अनि भन्छ, "You stay there, तिमीहरू यहीँ बस है, र के भन्छ, नुन टाइममा यो खाइहाल्नु, रोटी ब्रेड खाइहाल्नु, तबसम्म हामी दाउरा काट्न गइरहेछौँ, हामी आएपछि अनि जाने है। अनि उनीहरू जान्छ। यिनीहरू बसिरहेछ, आगो तापिरहेछ, बसिरहेछ, आगो तापिरहेछ। अनि यिनीहरूलाई केही त्यो एक्सले, पन्चरोले हानेको केही साउन्ड सुनिन्छ। And they think that, the children think that उनीहरूको बुवा यहीँ नजिकै हुनुहुन्छ। तर उनीहरूले गरेको चाहिँ के हुन्छ, एउटा त्यो भाँचेको हाँगा हुन्छ नि रुखको, हो त्यसलाई त्यसरी बाँधिदिएको हुन्छ र त्यो हावाले हलिँदा ठोकिरहेको हुन्छ। अनि यिनीहरूलाई लाग्छ बन्चरोले हानेको। अनि यसरी वेट गर्दा गर्दै गर्दा गर्दै they fell asleep there. तिनीहरू सुतिहाल्छन् है। अनि सुतेपछि उनीहरूलाई थाहै हुँदैन। जब उनीहरूको आँखा खुल्छ, it was already dark night है, अँध्यारो भइसकेको हुन्छ। अब अँध्यारो भइसकेको हुँदा ग्रेटल फेरि रुन थाल्छ। तर ग्रेटल जब रुन्छ अनि ह्यान्सल भन्छ, "Don't cry, I find the way, let the moonlight come" है, अलिकति उज्यालो हुन देऊ न, बाटो खोजिहाल्छु नि। अनि त्यस्तै जब राति अलिकति उज्यालो हुन्छ चन्द्रमाको प्रकाशले, अनि तिनीहरू त्यसपछि फेरि ग्रेटलको हात समात्छ र दुवैजना त्यो जुन व्हाइट पेबल्स हुन्छ त्यो टल्किरहेको हुन्छ सिल्भर जस्तो। अनि त्यही पेबल्सलाई फलो गर्दा गर्दै गर्दा गर्दै they walked for the whole night. अनि फाइनली बिहान त्यहाँ गेटमा पुगिहाल्छ। जब गेट त्यो सौतेली आमाले, स्टेप मदरले खोल्छ, अनि त दुःखी भइहाल्छ, कसरी आइहाल्यो हँ? अनि रिसाएर बोल्छ, तिमीहरू यति डिप स्लिपमा सुत्ने हो, मदरले तिमीहरू घरै आउँदैन जस्तो छ, रिसाएर पनि बोल्छ है। तर बुवा चाहिँ खुसी हुन्छ। यसरी फर्केर आयो। अनि फेरि अगेन एकचोटि त्यस्तै हुन्छ, फेरि भोकमरी हुन्छ। अनि फेरि सेम इन्सिडेन्ट ह्यापन। फेरि फादरले यही कुरा भन्दैछ, तर मदरले भन्छ, "You have promised, तिमीले अस्ति यस भनेको थियो भने तिमीले मान्नै पर्छ, अब नो भन्न मिल्दैन, उनीहरूलाई भोलि लगेर छोडेर आउनुपर्छ। अनि फेरि यता ह्यान्सल एन्ड ग्रेटल त्यो कुरा सुनिरहेको हुन्छ। फेरि ग्रेटल रुन थाल्छ। अनि फेरि यहाँनिर ह्यान्सलले भन्छ, "Don't worry, I do something, don't worry." अनि ह्यान्सल फेरि पहिलाकै जस्तै ढोका खोल्न जान्छ बाहिर त्यो पेबल्स लिनलाई। बट this time त्यो स्टेप मदरले के गरेको हुन्छ, ढोकाले एकदमै, she has closed the door in a very proper way, he could not open it है। यति राम्ररी ढोका लगाइदिएको हुन्छ कि ह्यान्सलले खोल्न सक्दैन। He was just a small child, खोल्न सक्दैन। अनि ऊ आएर सुतिहाल्छ है। अनि त्यसपछि बिहान फेरि again the mother comes and she gives them a piece of bread है, एउटा टुक्रा रोटी दिन्छ है, सेम वे छ। अनि यहाँनिर के हुन्छ, फेरि जब बाहिरनिर जान निस्किन्छ, again Hansel is lagging behind है, पछाडि पछाडि हिँडिरहेछ, रोकिरहेछ, पछाडि फर्किरहेछ। फेरि फादरले त्यही कुरा भन्छ, "Why are looking back, what happen?" यसरी सोध्छ। अनि भन्छ, "No, I am looking at the pigeon." त्यो परेवातिर हेर्दैछौँ, त्यसले सायद गुड बाई भन्दैछ हामीलाई। अनि फेरि मदरले भन्छ, "This is the morning sun shining at the chimney." यो बिहानको सूर्यको प्रकाश हो, पिजन होइन, हिँड। हिँड्दै हिँड्दै फेरि यिनीहरूको अनि त्यो घरि के आउँछ ह्यान्सलले त्यहाँनिर, he has made the crumbs of the piece of bread है, त्यो रोटीको टुक्राले सानो सानो टुक्रामा उ गरेको हुन्छ उसले, क्रम्स भन्छ त्यसलाई, CRUMBS, crumbs बनाएको हुन्छ र त्यही रोटीको टुक्रा बाटोभरि फाल्दै गइरहेछ, so that he could find the way back home है। घर फर्किने बेलामा त बाटो खोज्न सजिलो भयोस् भनेर। फाइनली फेरि उनीहरू जङ्गल पुग्छ। फेरि त्यही पहिलाको जस्तो दाउरा कलेक्ट गर्छ, आगो बालिदिन्छ, उनीहरू फेरि जान्छ दाउरा लिन है। अनि यहाँनिर के हुन्छ, फेरि उनीहरू सुत्छ र फेरि जब आँखा खुल्छ फेरि राति हुन्छ। अनि फेरि ग्रेटल रुन्छ। अनि फेरि ह्यान्सल उसलाई सम्झाउँछ, "Don't cry, I'll find the way." तर this time जब त्यो चन्द्रमाको प्रकाश आउँछ र यिनीहरू जान खोज्छ, they could not find the way, बाटो खोज्न सक्दैन, किनभने त्यो बाटोमा उसले फालेको सबैको छोटो रोटीको टुक्रा सबै चराले खाइरहन्छ। There were thousands of birds in the forest र त्यो जङ्गलको पुरा त्यो रोटी चराहरूले खाइसकेको हुन्छ। यिनीहरूले बाटो खोज्न सक्दैन है। पुरा रातभरि डुल्छ, दिनभरि डुल्छ। They were tired and they were very hungry. एकदम थाकिसकेको हुन्छ, एकदम भोकाएको हुन्छ। They were crying, रोइरहेको हुन्छ है। यसरी डुल्दा डुल्दै डुल्दा डुल्दै यो this was the third morning, third morning, तेस्रो बिहान भइसक्यो, घुम्दा घुम्दै खाएको छैन। अनि यसरी यिनीहरू डुल्दा डुल्दै जहाँ जहाँ जान्छ, झन् भित्र जङ्गलतिर यिनीहरू पस्दै गइरहेछ, यिनीहरूलाई केही थाहा लागिरहेको छैन। अनि अचानक यिनीहरूले के भन्छ, एउटा चरा हेर्छ, एउटा चरा रुखको हाँगामाथि बसेर।
गीत गाइरहेको हुन्छ। The bird was singing. अनि त्यो गाना सुनेपछि यिनीहरू खुस भइहाल्छ, त्यो गाना सुन्न थाल्छ। It was singing so nicely, so melodious song. यति राम्ररी गाना गाइरहेको छ, त्यो सुन्न थाल्छ। अनि सुन्न थाल्छ, एकछिनपछि जब गाना सक्छ, अनि त्यो चरा उड्छ। The birds flies from there. अनि त्यसपछि के हुन्छ, ह्यान्सल एन्ड ग्रेटलले त्यो चरालाई फलो गर्दै जान्छ, कता कता उड्दै जान्छ, फलो गर्दै जान्छ र फाइनली त्यो चरा एउटा घरमाथि गएर बस्छ। अनि यिनीहरू हेर्छ त्यो घर, and they become very happy because the house was gingerbread house. The house was the made of no bread and cake, chocolates. यस्तो चक्लेटहरू, ब्रेडहरू, केकहरूले बनेको घर हुन्छ। यिनीहरू खुसी भइहाल्छ, यति भोकाएको अनि यहाँ पाइहाल्यो। The God really look at them है, भगवान्ले उनीहरूमाथि हेऱ्यो है। अनि यहाँनिर के गर्छ, त्यो रुफतिरको छानोतिरको केकहरू ह्यान्सलले खान थाल्छ, ग्रेटलले झ्यालतिरको चक्लेट्सहरू खान थाल्छ। It was so sweet, एकदम गुलियो छ, खान थाल्छ। जब यिनीहरू खाइरहन्छ, and a sound comes from inside the house. भित्र घरबाट एउटा साउन्ड आउँछ, who is nibbling at my house है। अनि यिनीहरू यहाँ के गर्छ, साउन्ड इमिटेट गर्छ है। Someone is nibbling at the house, children are nibbling the house. यिनीहरूले साउन्ड इमिटेट गर्छ। त्यसपछि एकछिनपछि के हुन्छ, an old woman comes outside, बाहिर आउँछ। उनीहरूलाई हेर्ने बित्तिकै दुवैजना डराइहाल्छन् कि यो ओल्ड वुमनले के गर्ने होला है। तर त्यो old woman she is very kind there, एकदमै दयालु मायालु जस्तो। अनि भन्छ, Don't be afraid of me, मसँग नडराउ। हात समात्छ उनीहरूले, उनीहरूको हात समातेर भित्र घरभित्र लान्छ। धेरै राम्रो राम्रो खानेकुराहरू, एप्पल्स, नट्स है, चक्लेट्स, केक्स सब खुवाउँछ। यस्तो राम्रो बेड दिएको हुन्छ। यिनीहरू जब बेडमा सुत्छ, and they feel, Hansel and Gretel feel that they are in the heaven. यस्तो लाग्छ उनीहरूलाई कि हामी स्वर्गमा आयौँ। उनीहरूलाई लाग्छ कि बा, हाम्रो आमा साँच्चीकै सौतेनी रहेछ, यस्तो पो हुनुपर्छ। यिनीहरू सुत्छन्। जब यिनीहरू सुतिहाल्छन्, अनि त्यो वुमनको असली रूप देखिन्छ। She was a witch, त्यो त बोक्सी पो हुन्छ है। अनि यिनीहरू सुतिरहेको बेला ऊ आफ्नो ताण्डव देखाइरहेछ, ओहो अब त म मान्छे खाने भएँ, खानालाई पायो है। अनि बिहान के गर्छ, यिनीहरू सुतिरहेको बेलामा ह्यान्सललाई समात्छ र लगेर उसलाई क्याद गरिदिन्छ, फलामको पुरा ढोकावालामा क्याद गरिदिन्छ, जेलमा जस्तोमा। र ग्रेटललाई उठाउँछ अनि भन्छ, now I will eat this boy, म अब यो केटालाई खान्छु, but he is so lean and thin, एकदम दुब्लो पातलो छ। अब तिम्रो ड्युटी के हो, पानी ल्याउने, राम्रो राम्रो खाना पकाउने, यसलाई खुवाउने। When he is nice and fat I will eat है। जब यो मोटाइहाल्छ, राम्रो भइहाल्छ नि, यसको मासु खान्छु, तेरो काम हो पानी ल्याउने, राम्रो राम्रो खानेकुरा पकाएर खुवाउने। ग्रेटल रुन्छ, तर के गर्ने, अनि उसले त्यस्तै गर्न थाल्छ है। 4 विक्ससम्म यस्तै गर्दै जान्छ, गर्दै जान्छ। तर त्यो जुन आइमै हुन्छ, बुढी आइमै, she has a poor sight, आँखाले त्यति राम्ररी देख्न सक्दैन। अनि ऊ जहिले पनि ह्यान्सललाई हेर्न जान्छ, यो मोटाएको मोटाएन। अनि त्यहाँ गएर के गर्छ, ह्यान्सलले भन्छ, show me your finger, तिमी आफ्नो औँला देखाउ त। किन औँला छामेर चेक गर्थ्यो कि त्यो मोटायो कि दुब्लाएको छ। अनि ह्यान्सल चाहिँ यहाँनिर क्लेभर भएको छ। ह्यान्सल के गर्छ, जब पनि देखाउँदाखेरि उसले खाएको मासुको हड्डी, the bone, उसले जब औँला देखाउन भन्छ नि त्यो बोन दिन्छ। अनि यसरी समात्छ। अनि त्यो ओल्ड वुमन लाग्छ कि त्यो मोटाइ नै रहेको छैन, 4 हप्ता भइसक्यो किन मोटाइरहेको छैन। अनि एकदम उसलाई रिस उठिहाल्छ, भन्छ no, I will eat him tomorrow, म भोलि त्यसलाई खाइहाल्छु, अब छोड्दिनँ यसलाई है, पहिला यसलाई आगोमा सेक्छु अनि खान्छु है। ग्रेटललाई टेन्सन भयो है, अब उसलाई भन्छ यसलाई राम्ररी खुवा, भोलि यसलाई खानु छ। जब ग्रेटल बाहिर पानी जान्छ, ऊ भगवान्लाई प्रार्थना गरेर भन्छ, प्लिज गड सेभ अस, हामीलाई बचाउनुहोस्, कमसेकम मार्ने भए हामी दुवैजनालाई सँगै त मार्नुहोस् है। अनि जब भोलि हुन्छ, बिहान हुन्छ, अनि त्यो विचले के गरेको हुन्छ, ओभनमा आगो बालेको हुन्छ त्यसमा उसलाई सेक्नको लागि है। अनि त्यहाँनिर विचले ग्रेटललाई बोलाउँछ अनि भन्छ, गएर भित्र हेर त आगो राम्ररी बलेको छ कि छैन है। ओभन भनेको ठुलो हुन्छ, त्यो इँटाको भट्टी हुन्छ नि, त्यस्तै सानो खाना पकाउने पहिलाको जस्तो के, त्यहाँभित्र छिरेर हेर्नु भने। अनि ग्रेटल यहाँ बुझिहाल्छ, उसको आइडिया बुझिहाल्छ, उसले के गर्न खोजेको हो। ग्रेटललाई थाहा भइहाल्छ कि यसले मलाई भित्र बन्द गरिदिन्छ र मलाई पोलेर खाइदिन्छ पहिला। अनि ग्रेटलले के भन्छ, कसरी भित्र जाने हो, how to get in, I don't know, मलाई थाहै छैन। अनि यहाँ भन्छ, don't you know this, this is so easy to go get in, even I can get in, म पनि जान सक्छु। अनि यसले देखाउन खोज्छ है। अनि यसरी आफू अलिकति भित्र जान्छ, टाउको यसरी भित्र गर्छ त्यो विचले ग्रेटललाई देखाउन लागि, यसरी पस भनेर। When she takes her head in, जब आफ्नो टाउको भित्र गर्छ, अनि ग्रेटलले at the same time, in the mean time, she pushes her inside, उसलाई भित्र धकेलिदिन्छ, and she locks from outside, बाहिरबाट राम्ररी त्यसले के गरिदिन्छ, बन्द गरिदिन्छ। अनि त्यसपछि के भयो? त्यो विच त्यही भित्र जलेर मर्छ। त्यसपछि हेन्सललाई बाहिर निकाल्छ र त्यहाँ भएको जति पनि गहनाहरू होइन, सुनहरू, जे जे पर्ल्सहरू छ सब कलेक्ट गर्छ, एप्रोनमा हाल्छ, पकेटमा हाल्छ। अनि त्यसपछि उनीहरू आउँछ है। अनि जङ्गलबाट बाटो हिँड्दै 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 आउँछ। अनि finally they find a river, पानी नै पानी भएको एउटा रिभर भेटाउँछ। तिनीहरू हेर्छ त्यहाँ नदी पनि छैन, के अरे ब्रिज पनि छैन, कुनै बोट पनि छैन, केही पनि छैन, गाह्रो हुन्छ। अनि त्यहाँनिर अब यिनीहरूलाई गाह्रो हुन्छ कसरी क्रस गर्ने। अनि ग्रेटल भन्छ, "Don't worry, there is a white duck." त्यहाँ सेतो त्यो हाँस छ नि, त्यसले हामीलाई हेल्प गर्छ। अनि त्यसलाई बोलाउँछ कि हामीलाई हेल्प गर। अनि डक आउँछ, ह्यान्सल बस्छ, ह्यान्सल बस्छ, ग्रेटललाई पनि बस्न भन्छ। तर ग्रेटलले भन्छ, "No, we should go one by one because this is very poor bird. यति सानो चरामाथि हामी दुईजना बस्नु हुँदैन। अनि एक एकजना गरी क्रस गर्छ। Finally they reach their house. अनि त्यहाँ उसको बुवा भेटाउँछ। बुवालाई हेरेर एकदम खुसी हुन्छ। But they come to know that उनीहरूको आमा अलरेडी मरिसकेको हुन्छ है। त्यसपछि उनीहरू सब आफूसँग ल्याएको ट्रेजर्सहरू जति पनि सुन, चाँदी, हिरा, मोती जे जे छ सबले गर्दा त्यसपछि they lived happily thereafter. त्यसपछि खुसी खुसी बस्छ। यति छ मेन स्टोरी ह्यान्सल एन्ड ग्रेटलको। अब यो मेन स्टोरी हामीले थाहा पाउँदा अहिलेसम्म हाम्रो माइन्डमा के आयो? ह्यान्सल एन्ड ग्रेटलको बुवा धेरै राम्रो मान्छे, उसको आमा सौतेनी नराम्रो र त्यो विच धेरै खराब भिलेन है। तर आगामी भिडियोमा हामी हेर्छौँ ग्रेटेल भन्ने च्याप्टरमा, त्यसमा हेर्नु यो सबैको जुन हाम्रो माइन्डमा जुन सोच आयो नि को कस्तो कसरी चेन्ज हुन्छ। आगामी भिडियो फेरि हेर्नु नै होला र यो स्टोरीलाई फेरि फेरि हेरेर तपाईँहरू यसलाई रिभाइज गर्नु, स्टोरी पुरा थाहा हुनुपर्छ अनि अर्को च्याप्टर बुझ्नुहुन्छ। तबसम्मको लागि स्टोरी हेर्दै गर्नु, पढ्दै गर्नु। Have a great day. Thank you.